स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल कुन राशिलाई कस्तो सासु पर्छिन् भनेर जानकारी दिनको लागि उपस्थित भइसकेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी एक लाइक र एक सेयर गर्नुहोला। आफ्ना सासु र श्रीमानलाई यो भिडियो पठाउन नभुल्नुहोला। बिहेपछि आफ्ना श्रीमान र सासु ससुरा कस्ता पर्छन् भनेर हरेक व्यक्तिहरूलाई बुझ्ने चाहना हुन्छ अथवा चिन्ता पनि हुन्छ। त्यसै कारणले गर्दा हामीले यो राशि अनुसार कस्ता सासु पर्छन् भन्ने विषयमा जानकारी दिनेछौँ। सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि, यस राशि हुनेहरूको सासु तेज स्वभावका रहने गर्छन्। यस राशिका व्यक्तिको सासु कडा स्वभावका कारण घरमा खासै शान्त वातावरण हुन गाह्रो हुन्छ। मेष राशिका युवतीहरूको सासूसँगको सम्बन्ध खासै राम्रो हुन गाह्रै रहने गर्छ। मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुनेहरूको सासूसँगको सम्बन्धमा सधैँ उतार चढाव भइरहन्छ। यस राशि हुनेहरूको सासूबाट कहिले माया मिल्छ भने कहिले दुःख मिल्न सक्छ। यस राशि हुनेहरूको सासूसँगको तालमेल मध्यम रहने गर्छ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि चाहे अनुरूपको सासु मिल्ने गर्दछ। यस राशिको सासूसँगको सम्बन्ध धेरै नै सन्तुलित रहने गर्छ। साथै सासु बुहारीमा राम्रै तालमेल बन्ने गर्छ, तर विचारधारामा भने खासै मेल नहुने गर्छ। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको सासूसँग प्रतिस्पर्धा हुने गर्छ भने यस राशिका सासु सुन्दरताको मामिलामा घमण्डी रहने गर्छन्, जसका कारण सम्बन्ध बिग्रिने गर्छ। परिवारको मामिलामा एकरूपता हुन सके पनि आन्तरिक रूपमा भने यस राशि हुनेहरूको सासूसँगको सम्बन्ध खासै राम्रो रहँदैन। कर्कट राशिपछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको सासु शान्त स्वभावका पर्ने गर्छन्। शान्त रहने भए तापनि सानो सानो कुरामा बुहारीसँग रिसाउन थाल्न सक्छन्। यस राशि हुनेहरूको सासूसँगको सम्बन्ध सामान्य नै रहने गर्छ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आफ्नो सासूसँगको सम्बन्ध सन्तुलित बनाउन गाह्रो पर्ने हुन्छ। बुद्धिमानीको मामिलामा प्रतिस्पर्धा रहने हुँदा प्राय मनमुटावबाट सम्बन्ध गुज्रिने गर्छ। तर बाहिरी मामिलामा भने कन्या राशिलाई आफ्नो सासूबाट राम्रै साथ मिल्न सक्छ। कन्या राशिपछि सुरु गरौँ तुला राशितर्फ। तुला राशिको सासु खासै दुःख दिन नचाहने पर्न सक्छन्। खासै नचाहिने कुरामा रिस नराख्ने हुँदा सम्बन्ध सामान्य नै रहने गर्छ। आफू पनि स्वतन्त्र रहन रुचाउने हुँदा तुला राशिको सासूले खासै तनाव नदिने गर्छन्। तर पारिवारिक मामिलामा भने यस राशिको सासु अलि कडा रहने गर्छन्। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिको सासु कडा स्वभावका पर्ने गर्छन्। घर परिवारमा आफ्नो राज चल्नुपर्छ भन्ने मान्यता राख्ने सासु पर्ने हुँदा यस राशिको सम्बन्ध सासूसँग खासै राम्रो नहुने गर्छ। सासु आफ्नो गृहस्थलमा कुनै पनि प्रकारको परिवर्तन नचाहिने हुँदा यस राशिको व्यक्ति आफ्नो सासूसँग संयम रहनु पर्ने हुन्छ। वृश्चिक राशिपछि सुरु गरौँ धनु राशितर्फ। धनु राशिलाई धेरै माया गर्ने सासु पर्ने गर्छन्। आफ्नो छोरीभन्दा पनि नजिकको सोच्ने हुँदा यस राशिलाई धेरै इज्जत पनि दिने सासु पर्ने गर्छन्। तर जिम्मेवारीको मामिलामा भने धनु राशिलाई शान्त सासु मिल्न गाह्रो पर्ने गर्छन्। माया गर्ने भए पनि गल्ती भने खासै मन नपराउने सासु मिल्ने गर्छन् धनु राशिलाई। धनु राशि पछि सुरु गरौँ मकर राशितर्फ। मकर राशि उनीहरूको सासु ठिकै रुष्ट मिल्ने गर्छन्। खासै दुःख दिन नचाहे तापनि अल्छी बुहारी मन नपराउने हुँदा यस राशिका व्यक्तिहरूलाई आफ्नो सासूसँग छुट्टै तरिकाबाट प्रस्तुत हुनुपर्ने हुन्छ। सासु पनि सम्बन्ध राम्रो बनाउने भए पनि धनको मामिलामा भने सम्बन्ध बिग्रिन सक्ने हुन्छ। मकर राशि पछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको सासु राजनीति मिल्ने हुँदा सजग रहनुपर्ने हुन्छ। चतुर तरिकाको सासु मिल्ने हुँदा यस राशिको सासुबाट दुःख खेप्नुपर्ने हुन्छ। हतपत सम्बन्ध नबिग्रिने भए पनि सम्बन्ध बिग्रिएमा कुम्भ राशिको आफ्नो सासूसँगको सम्बन्ध स्थापित गर्न गाह्रो पर्ने हुन्छ। कुम्भ राशिपछि सुरु गरौँ मीन राशितर्फ। मीन राशिको आफ्नो सासूसँगको सम्बन्ध धेरै राम्रो रहने गर्छन्। यस राशिलाई आफ्नो सासु कि त धेरै राम्रो पर्ने गर्छ कि धेरै रिस गर्ने पर्ने गर्छन्। यस राशि आफ्नो सासूको सामु खासै नबस्ने हुँदा सम्बन्ध नबिग्रिने गर्छ। दर्शकवृन्द, तपाईँको सासु ससुरा कस्तो हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईँ नयाँ हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ नयाँ भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक लाइक र एक सेयर पनि गर्नुहोला। यदि प्रत्यक्ष भेट गर्न चाहनुहुन्छ भने वैदिक ज्योतिष कार्यालय पोखरा 25 हेम्जा मिलनचोकको गौरी शङ्कर स्कुल अगाडि रहेको ज्योतिष कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 98 466 58 971, 98 466 58 971 यस नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। सासु ससुरा र कुटुम्बको जे जस्तो सम्बन्ध भए पनि सुमधुर बनाउने र सुमधुर रहनको लागि उपाय गरिरहनुहोला। यहाँहरूलाई शुभकामना। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। बिदा दिनुहोस्। नमस्कार।